आज हाम्रो मौलाकालिका अस्पतालमा धादिङ नृसिंहधामको पीठाधीश श्रीवास स्वामीजी हाम्रो मौलाकालिका अस्पतालमा आउनुभएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत गुरुजी, हाम्रो अस्पतालमा हजुरलाई धेरै स्वागत छ। हामीले यो अस्पताल सञ्चालन गरिरहेका छौँ। अब हजुर आज आउनुभएकोमा हामीलाई पवित्रता अथवा अस्पतालले चाहिँ आफूलाई पवित्रता महसुस गरेको छ। यस अवसरमा गुरुजीबाट हाम्रो अस्पताललाई केही शुभकामना वचन अनुरोध गर्न चाहन्छु।
स्वास्थ्य साधना गर्नका लागि स्वास्थ्य शरीर आवश्यक पर्छ। अन्त यद्यपि हामी आहारबाट स्वास्थ्य बन्छ भन्ने मान्यता राख्छौँ, तर अहिलेको हाम्रो आहार विहार यस्तो छ कि स्वास्थ्यको चाहिँ अब विकल्प चाहिँ अस्पताल बाहेक अरू नहुने स्थिति छ। यहाँ आज हस्पिटलमा आइपुग्यो। धेरै अगाडिदेखि चिनापर्ची सुनेको सबै थोक हो, तर आज आएको चाहिँ पहिलोपटक। यहाँहरूलाई थाहा पनि छ, देवघाट महामहोत्सव जुन भएको थियो एक वर्ष अगाडि, त्यसको संयोजक उहाँ नै हुनुहुन्थ्यो। उहाँकै संयोजकत्वमा त्यो सारा महोत्सव भएको थियो। र त्यतिखेरदेखि मौलाकालिका हस्पिटल भनेर सुनि चाहिँ राखेको, तर आज आउने चाहिँ आज निमन्त्रणाकै क्रममा आज यहाँ आइपुग्यो। अस्पताल पनि विशाल रूपमा छ, त मलाई त थाहा छैन, भित्र छिरे पछाडि त बाहिरबाट हेर्दा फेस मात्र देखिया त हो, बाटो हिँड्दाखेरि एउटा विशाल यहाँ हस्पिटल रहेछ। अब यहाँहरूले चाहिँ त्यो सबैको स्वास्थ्यको ख्याल राख्नु भएको छ। यो संस्था उत्तरोत्तर प्रगति होस् र सबैको चाहिँ आशाको भरोसाको केन्द्र बनोस्, यो चाहिँ यहाँहरूलाई विशेष शुभकामना छ। हामी निमन्त्रणाका क्रममा आएका छौँ। निमन्त्रणा पत्र यहाँलाई पनि प्राप्त भएको छ। यो चाहिँ समग्र अस्पताललाई नै हामीले निमन्त्रणा गरेका छौँ यहाँको मार्फतबाट।
हजुरले जुन नृसिंहधाममा गरिरहनु भएको कि म त्यहाँ पुगेको छु, पटक पटक पुगेको छु, जुन विशाल कार्यक्रम हजुरले गर्न लाग्नुभएको छ र अहिलेसम्म गर्नुभएको कार्यक्रम पनि त्यो कुनै मान्छेले गर्न सक्ने जस्तो छैन। हजुरले विशाल कार्यक्रम गर्नुभएको छ, त्यहाँ बच्चाहरू राखेर पढाइरहनु भएको छ। अब भनौँ न, नेपालमै चाहिने जमिन मुनि चाहिँ पानीभित्रै चाहिने नृसिंहधामको मन्दिर बनाउने भनेर अभियानमा लाग्नु भएको छ। जुन काम पुरा गर्नको लागि हजुरको चाहिँ सफलता होस् र साथै हामीले पनि आज हामीलाई निमन्त्रणा दिनुभएकोले हामी धेरै आभारी छौँ र पक्कै पनि हामी मौलाकालिका तर्फबाट, म व्यक्तिगत रूपमा र मौलाकालिका तर्फबाट हामीहरू हजुरको त्यस कार्यक्रममा अवश्य उपस्थित हुनेछौँ। र यो अस्पताल व्यापार मात्रै गर्ने होइन गुरुजी, हामी चाहिँ नि असहाय पैसा नहुनेलाई पनि हामीले सहयोग गर्ने भावनाले गुरुजीसँग त्यस्तै भक्तजनहरू फेला पर्नुभयो भने पनि हामी सहयोग गर्ने आशा गर्दछौँ। हामी बिरामीहरूलाई उपचार गर्छौँ, पैसाको कारणले हामी फिर्ता गर्ने गर्दैनौँ। त्यसैले यो व्यवसाय मात्रै होइन, यसले चाहिँ सेवा पनि गर्ने भावना लिएका छौँ। त्यसैले आज गुरुजी आउनुभएकोमा हामीले आफूलाई एकदमै भाग्यमानी सम्झेका छौँ। गुरुजी धेरै धेरै धन्यवाद। हरे कृष्ण।
जाउँ जाउँ नृसिंहधाम, महायज्ञ दर्शन गर्न जाउँ जाउँ नृसिंहधाम।